हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा 1478 जनामा कोरोना संक्रमित, 1630 संक्रमण मुक्त, 6 जनाको मृत्यु। बालुवाटार प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपालको निर्देशनमा काम भएको हो गच्छेदारको भनाई। नारायणगढको खाजा घरभित्र यौन व्यवसाय चलाएको आरोपमा 3 जना पक्राउ। चितवन राष्ट्रिय निकुञ्जमा रेलमार्ग वन्यजन्तु मैत्री बनाउन मन्त्रालयले ल्यायो निर्देशिका। र चितवनको एनपिआईमा अनलाइन कक्षाको नाममा असुलेको शुल्क फिर्ता गर्ने विद्यार्थीसँग भयो सहमति। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 1478 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,076 PCR परीक्षण गर्दा 1251 जना र 2863 एन्टिजेन परीक्षण गर्दा 227 गरी 1478 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 1630 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,87,828 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,059 पुगेको छ भने 7,55,630 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 21,139 जना रहेको छ। जसमध्ये 19,805 जना होम आइसोलेसनमा रहेका छन् भने 1334 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 334 जना आइसियु र 179 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 243 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै 10 वर्ष मुनिका 38 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 98 जना कोरोना संक्रमित थपिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा प्रकरणमा आफू दोषी नरहेको दावी गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी गच्छेदारले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनअनुसार विभिन्न तहबाट आएको प्रस्तावलाई मन्त्री परिषदमा लैजाँदासम्मको काम मात्र आफूले गरेको बताए। गच्छेदारले मन्त्री परिषदले गरेको सामूहिक निर्णयमा राजनीतिक पूर्वाग्रहले आफूलाई फसाउन मात्र खोजिएको बताए। उनले राजनीतिक पूर्वाग्रहकै कारण केही व्यक्तिले उन्मुक्ति दिएको आरोप लगाए। गच्छेदारले भने प्रधानमन्त्री निवास विस्तार गर्ने योजनामा म भौतिक मन्त्री हुनु पहिले नै सुरु भएको हो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन तहगत रूपमा म कहाँ आएपछि कार्यान्वयन गरेको हुँ। मन्त्री परिषदको सामूहिक निर्णयको विषयमा सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा फाइल लगेकै भरमा मुद्दा चलाइनु गलत छ। यसलाई मुद्दा लगाएर कसै कसैलाई चोख्याउने काम गरिएको छ। सरकारको गुरु योजना कार्यान्वयन गर्ने क्रममा आफूले विभागीय मन्त्रीको भूमिका मात्र निर्वाह गरेको उनले बताए। चितवनमा मानव बेचबिखन मुद्दामा संलग्न 3 व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा होटल सञ्चालक धादिङ थाक्रे गाउँपालिका 3 बस्ने 42 वर्षीय भोजबहादुर तामाङ र उनकी श्रीमती 34 वर्षीय विपना तामाङ रहेका छन्। यस्तै होटलमा ग्राहक बनी गएका 12 जिल्लाको बारागढी गाउँपालिका 6 सिंहासनी बस्ने 28 वर्षीय राजेश चौधरी गरी 3 जना पक्राउ परेका हुन्। भरतपुर महानगरपालिका 2 लाइन्स चोक स्थित विकास खाजाघरमा महिलालाई राखी यौन धन्दामा संलग्न गराउने कार्य भइरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनले उक्त क्षेत्रमा अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा उक्त खाजाघरमा एक महिला होटलको ग्राहक सिंहासनी घर भएका 28 वर्षका राजेश चौधरीसँग यौन कार्यमा संलग्न गरिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले फेला पारेको थियो। अनुसन्धानको क्रममा होटल सञ्चालक तामाङ दम्पतिले दुई महिलालाई लुगा धुने, खाना पकाउने, सरसफाई लगायतको काम दिन्छु भनी विभिन्न प्रलोभनमा पारी ग्राहकसँग यौन सम्पर्कमा संलग्न गराउँदै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। चितवन प्रहरीका अनुसार घटनामा संलग्न पीडित महिलाको भनी सकुशल उद्धार गरिएको छ। उनीहरूलाई असोज 3 गते जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको थियो। यस्तै हाल चितवन जिल्ला अदालतबाट म्याद थप लिई उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
चितवन राष्ट्रिय निकुञ्ज हुँदै जाने पूर्व पश्चिम रेलमार्ग बनाउँदा वन्यजन्तुको ओहोरदोहोरमा अवरोध नपुग्ने गरी पूर्वाधार निर्माण गर्नुपर्ने भएको छ। सडक, रेल तथा तटबन्ध बनाउँदा वन्यजन्तुको वासस्थानमा असर गर्न थालेपछि सरकारले अब भन्ने संरचना वन्यजन्तु मैत्री हुनुपर्ने गरी निर्देशिका तयार गरेको हो। वन तथा वातावरण मन्त्रालयले तयार गरेर राय सुझावका लागि केही दिन अघि कानुन मन्त्रालय पठाएको निर्देशिका मन्त्री परिषदले स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको ओहोरदोहोरलाई सुरक्षित गर्न, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण मार्फत सह अस्तित्व कायम गर्न र वन्यजन्तुको सडक दुर्घटना न्यून गर्न वन तथा वातावरण मन्त्रालयले अर्थ, सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालयसँग समेत समन्वय गरेर निर्देशिका बनाएको हो। वन मन्त्रालयले विज्ञहरूसँग पनि पटक पटक छलफल गरेको थियो। चालु आर्थिक वर्षदेखि नै निर्देशिका कार्यान्वयनमा ल्याउने वन मन्त्रालयको योजना छ। चितवन हुँदै जाने पूर्व पश्चिम रेलमार्ग विस्तार, पूर्व पश्चिम रेलमार्ग लगायत प्रसारण लाइन, सिँचाइ बाँध र तटबन्ध बनाउने क्रममा विभिन्न स्थानमा वन्यजन्तुको ओहोरदोहोरमै समस्या सिर्जना भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकोली वन क्षेत्रमा धेरै पटक सवारी साधनको ठक्करबाट वन्यजन्तुको ज्यान जाने गरेको छ। प्रस्तावित निर्देशिकामा कमिलादेखि बाघ, गैँडा, जङ्गली हात्ती लगायत वन्यजन्तु र चराचुरुङ्गीको ओहोरदोहोरलाई सहज गराउने उद्देश्य राखिएको छ। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बुद्धि सागर पौडेलले वन्यजन्तुको वासस्थान र पारिस्थितिकीय प्रणालीमा हुने रेखात्मक प्रकृतिका पूर्वाधार निर्माण तथा विस्तारलाई वन्यजन्तु मैत्री बनाउनु पर्ने भएकाले निर्देशिका तयार गरिएको बताए। मुलुकका सबैतिर पूर्वाधारका धेरै आयोजना अघि बढेका छन् उनले भने। त्यसै गरी जथाभावी संरचना बनाउँदा वन्यजन्तुको वासस्थान बिग्रिने र आउजाउमै रोकावट हुने भएकाले निर्देशिका बनाइएको हो। वन्यजन्तु मैत्री संरचना पहिलो पटक नारायणगढ मुगलिन सडक खण्डमा निर्माण गरिए पनि त्यसको डिजाइनप्रति वन्यजन्तु विज्ञले प्रश्न उठाउँदै आएका छन्। वन मन्त्रालयका अनुसार अब भने रेखात्मक प्रकृतिका सडक, रेलमार्ग, सिँचाइ नहर, नदी नियन्त्रण सम्बन्धी बाँध, तटबन्ध लगायत संरचना, ग्यास तथा तेलका पाइपलाइन, विद्युत प्रसारण लाइन, जलविद्युत आयोजनाको बाँध, हेडरेस नहर, हेडरेस पाइप तथा पेनस्टक पाइप र यस्तै प्रकृतिका अन्य संरचना बनाउँदा वन्यजन्तुलाई ओहोरदोहोर गर्न मिल्ने अन्डरपास र ओभरपास बनाउनु पर्नेछ। प्रस्तावित निर्देशिकामा कुनै पनि पूर्वाधारका लागि सम्भाव्यता अध्ययन गर्दा सम्भव भएसम्म निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, जैविक मार्ग तथा संसार सूचीमा सूचीकृत सिमसार क्षेत्रभन्दा बाहिर पारेर गर्नुपर्ने प्रस्ताव गरिएको छ। अति संवेदनशील क्षेत्रमा पूर्वाधारको सम्भाव्यता वा वातावरणीय अध्ययनका लागि वन मन्त्रालयको पूर्व सहमति लिनुपर्ने व्यवस्था निर्देशिकामा छ। अति संवेदनशील क्षेत्र भन्नाले निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, जैविक मार्ग तथा संसार सूचीमा सूचीकृत सिमसार क्षेत्र हुन्। ओभरपास संरचना बनाउँदा जमिनमा विचरण गर्ने जङ्गली हात्ती, गैँडा प्रजातिका लागि संरचनाको पहुँचको भिरालोपन 20 डिग्रीभन्दा बढी नहुने गरी र चौडाइ कम्तीमा 20 मिटर हुने गरी निर्माण गर्नुपर्ने प्रस्ताव गरिएको छ। र करिब 2 हप्तादेखिको विद्यार्थीको निरन्तर आन्दोलनपछि अन्तत चितवनको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई पछि हटेको छ। आज बुधबार आन्दोलनरत विद्यार्थी र कलेज प्रशासन बीच भएको वार्ता सफल भएको हो। वार्तामा सहमति जुटेसँगै विद्यार्थीले प्रशासनमा लगाएको तालाबन्दी खोलेका छन् भने आगामी दिनमा आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका छन्। कोरोना महामारीको बेला अनलाइन कक्षाका नाममा कलेजले चर्को शुल्क असुलेको भन्दै विद्यार्थीले शुल्कमा छुट गर्न माग गर्दै आन्दोलन तथा तालाबन्दी गरेका थिए। एनपिआईले अनलाइन कक्षा पढाएको नाममा चर्को शुल्क मागेको र 5-7% विद्यार्थीले बुझाइसकेको र बाँकीले बुझाउन अस्वीकार गरी आन्दोलन गरेको विद्यार्थीले जानकारी दिएका छन्। 6 महिनाको एउटा सेमेस्टरको एनपिआईले विद्यार्थीबाट 1 लाखको हाराहारी लिने गरेको विद्यार्थीले बताएका छन्। विद्यार्थीले कोभिड-19 अवधिको सेमेस्टर शुल्कमा 25% छुटको माग गरेका थिए। विद्यार्थीले तालाबन्दीका साथै निरन्तर रूपमा आन्दोलन चर्काउँदै गएपछि कलेज प्रशासनले विद्यार्थीको माग पूरा गर्न बाध्य भएको हो। 2 हप्ताको अवधिमा पटक पटक वार्ता बसे पनि सहमति जुट्न सकेको थिएन। आजको वार्तामा हाल कलेजलाई बुझाउनु पर्ने सेमेस्टर शुल्कमा एक पटकका लागि 15% छुट गर्ने सहमति भएको छ। उक्त सहमति पत्रमा विद्यार्थीका तर्फबाट अनिरासोब्यूका केन्द्रीय सदस्य उमेश घले, अनिरासोब्यू एनपिआईका अध्यक्ष क्षितिज तिवारी, अखिल क्रान्तिकारी एनपिआईका अध्यक्ष नारायण पौडेल, नेविसङ्घ एनपिआईका वरिष्ठ उपाध्यक्ष पुरुषोत्तम काफ्ले, स्वतन्त्र विद्यार्थी समूहका सम्पन्न गिरी र कलेज प्रशासनका तर्फबाट कलेजका प्रमुख कार्यकारी अधिकृत शिवप्रसाद सुवेदीले हस्ताक्षर गरेका छन्। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा 1478 जनामा कोरोना संक्रमित, 1630 संक्रमण मुक्त, 6 जनाको मृत्यु।
बालुवाटार प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपालको निर्देशनमा काम भएको हो, गच्छेदारको भनाई। नारायणगढको खाजा घरभित्र यौन व्यवसाय चलाएको आरोपमा 3 जना पक्राउ। चितवन राष्ट्रिय निकुञ्जमा रेलमार्ग वन्यजन्तु मैत्री बनाउन मन्त्रालयले ल्यायो निर्देशिका। र चितवनको एनपिआईमा अनलाइन कक्षाको नाममा असुलेको शुल्क फिर्ता गर्ने विद्यार्थीसँग भयो सहमति। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।